नमस्कार साथीहरू, आज जेठ 29 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र आज पनि हाइड्रो पावर सेक्टरमा बढी चमकै देखिएको छ। यो सेक्टर र यो सेक्टर अन्तर्गतको सानिमा my hydro power company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 9 अङ्क जतिले घट्दै कारोबार रकम भने ह्वात्तै बढेर 12 अरब 51 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा गरेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आउने साता के हुन सक्छ, आजको यो जुन कारोबार रकम छ यो कारोबार रकमले के संकेत दिएको छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेको छ। त्यो रेसिस्टेन्ट जोनलाई आज तोडे कि तोडेन, तोड्न सफल भयो कि भएन, के छ अवस्था भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हिजो पनि टप टर्नओभरको दोस्रो नम्बरमा र आज पनि दोस्रो नम्बरमा परेको सानिमा my hydro power कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीको अहिले टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गरिरहेको छ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलिक जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर, हल्लाको भरमा लागेर, साथीभाइहरूको भरमा लागेर लगानी गर्दा ज्यादै पीडा दिन्छ। यदि तपाईँहरू सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हिजोबाट हामीले एउटा online Zoom live stock trading कार्यक्रम सञ्चालन गरेका छौँ। हिजो सामान्य बेसिक कुराहरू भएका छन्। यदि तपाईँहरू फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू लिन खोज्दै हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको mobile number, landline number, WhatsApp, imo, Viber, Telegram मार्फत हामीलाई कन्ट्याक्ट गरेर यो हिजोबाट सञ्चालन भएको तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था फेरि न्युट्रलको 50तिर आउँदै गरेको अवस्था देखिन्छ। किन भन्दा आज यो घडीको सुई 52.42 अङ्कमा आइपुगेको छ। यो घडीको सुई जब 50तिर आउँछ फेरि बजारले बाउन्स ब्याक दिएको हामीले विगतमा देख्दै आइराखेका छौँ भने आज नेप्से 0.34% घटेर 2655.38 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking trading sector गर्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टरमा सबभन्दा बढी आकर्षक वृद्धि देखियो, 2.14% बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्क गर्दै गर्दा हाइड्रो पावर सेक्टर आज पनि बढेको छ, तर 0.22% मात्र बढेको छ भने फाइनान्स सेक्टर 0.89% बढेको छ र म्युचुअल फन्ड बढेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा ट्रेडिङ सेक्टर र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो प्योर इनर्जी नै छ। चन्द्रागिरी आज दोस्रोमा परेको रहेछ। त्यसै गरी रसुवागढी हाइड्रो पावर, टिपिसी, एनएफएस, त्यसै गरी यो Panchakanya my hydro power company, UNHPL, NGPL आज टप यो गेनरमा परेको रहेछ। केपिसिएल पनि टप गेनरमा परेको रहेछ। वरुण लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा जीएलबीएस भनेको गुराँस लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो रिभर्स फल पावर लिमिटेड, त्यस्तै गरी एनएमआइसी, यो कर्पोरेट ग्रिन, यो घेलेम्दी, त्यसै गरी एसएमजेसी, अर्को चाहिँ यो क्रिस्ट, एसएमएचएल, युएसएलबी लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरको नम्बर 1मा एनजिपिएल पर्न सफल भएको रहेछ। यसले आज एउटा बुलिस ब्रेकआउट गरेको छ। त्यसै गरी सानिमा my hydro power company limited आज पनि दोस्रो नम्बरमा छ, जुन कम्पनीको आज हामीले फन्डामेन्टल र टेक्निकल विश्लेषण गर्न खोज्दैछौँ। राधी हिजो 1 नम्बरमा थियो, आज तेस्रो नम्बरमा पुगेको रहेछ। युपिसिएल, बुटवल पावर, त्यसै गरी एनआरएन, एकेपिएल, सिएसएल, एएचपिसी र एसपिडिएल। आज एउटा कम्पनी मात्र बीचमा छिरेछ इन्भेस्टमेन्ट कम्पनी एनआरएन, नभए 9वटा कम्पनी आज पनि हाइड्रो पावर सेक्टर अन्तर्गतकै कम्पनी टप टर्नओभरमा परेका रहेछन् भने टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको कारोबार आज 8 अरब 28 करोड 75 लाख 33 हजार भन्दा बढी छ। हाइड्रोमा अचम्मै भएको छ, कुल कारोबारको 50% भन्दा बढी कारोबार रकम हाइड्रोमा मात्रै पर्दै आइराखेको छ। लगानीकर्ताहरू हाइड्रो पावरप्रति, यो पानीप्रति झुम्बिएको झुम्बै भएको अवस्था छ। त्यही भएर आज पनि हामीले हाइड्रोकै विश्लेषण गर्न खोज्दैछौँ। इन्भेस्टमेन्ट 83 करोडभन्दा माथि रहेछ। Hotel and tourism, commercial bank, promoter share, development bank, others, manufacturing, processing, finance, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको टप यो कन्ट्रिब्युटरमा आरएचपिएल, सोल्टी, चन्द्रागिरी, त्यसै गरी एनजिपिएल लगायतका कम्पनीहरू आज यो केमा रहेछ भन्दाखेरि तपाईँको यो पोजिटिभ कन्ट्रिब्युटरमा रहेछन् भने अर्को चाहिँ आज यो बीबीसी सबभन्दा बढी घुम्ने कम्पनीहरू रहेछन्। यस्तो अवस्था तपाईँले यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्नुभयो भने विभिन्न प्रकारका फिचरहरू यहाँबाट तपाईँ मजाले अध्ययन गर्न सक्नुहुन्छ। अरू प्रोडक्ट पनि छन्, यो मेरो लगानीको डेटा एनालाइटिक्स, त्यसै गरी न्युज लेटर, त्यसै गरी यो डेटा एनालाइटिक्स तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गर्नुहोला, कोड प्रयोग गर्नुहोला, हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै अब म आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्ष के छ, 12.5 अरबको कारोबार रकम बढ्दाखेरि ब्रोकरहरूले के गर्दैछन् भन्ने सन्दर्भमा आज 58 को भीषण बाई रहेछ, 90 किन्दा 81 बेचेको रहेछ, 45 को बाई छ, 42 को सेल छ, 34 को सेल छ, 49 को सेल छ, 57 बाई छ, 48 बाई छ, 39 बाई छ, 38 बाई छ, 17 बाई छ। 10वटा ब्रोकर मध्ये 7वटा ब्रोकरको आज आक्रामक बाई रहेछ भने बाँकी 3वटा ब्रोकरको मात्र आज सेल रहेछ। आजको 12.5 जुन अरबको कारोबार रकम परेको छ त्यो कारोबार रकम सेलको रहन्छ कि बाईको रहेछ भन्ने बुझ्नु होला। आज आक्रामक रूपमा बजारलाई रोकेर घटाएर अपरेटरहरूले किनेछन् भन्ने कुरा हामीले यो ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि बजारको अवस्थालाई अब टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 9.09 अङ्कले बजार घटेर यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन भएको छ र यतातिर एउटा ग्याप अपमा ओपन भएको थियो, त्यसैलाई फिलअप गर्न आउन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। आज साताको अन्तिम दिन पनि हो र यो बिहिबार बजार घट्ने पनि ट्रेन्ड देखिँदै आइराखेको छ। अब आइतबारबाट बजार यही लयबाट आजको जुन कारोबार रकम परेको छ त्यो रकमलाई हेर्दाखेरि हाइड्रोमा जुन कारोबार रकम परेको छ त्यो रकमलाई हेर्दाखेरि अझै पनि हाइड्रोमै चाम आउने जस्तो अवस्था देखिराखेको छ र अब आइतबारको क्यान्डलले बाई सिग्नल दिन सक्ने सम्भावना छ र अहिलेसम्म higher low higher low higher low बनाएको छ। अब दुई दिनको घटाइपछि फेरि हायर लो बनाएर हायर हाई बनाउनतर्फ बजार अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अब यो माथिबाट खसेको ट्रेन्ड लाइन एउटा पहिलो रेसिस्टेन्स हुन्छ भने त्यस पछाडि यो क्यान्डलस्टिकको रेसिस्टेन्स 2740 देखि 2790 को एरिया एउटा रेसिस्टेन्स हुन सक्छ भन्ने कुरा हामीले विगतदेखि भन्दै आइराखेका छौँ। यो एरिया भनेको यतादेखि केही छ भने तपाईँलाई यताबाटै देखाउनु पर्ने हुन्छ। यो लगभग यो 2800 भनौँ न, 2800 को एरिया 2740 देखि 2800 को एरियामा एउटा स्ट्रङ यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, धेरै रेसिस्टेन्स जोन बनाएको छ। त्यही एरिया रेसिस्टेन्स हुन्छ भने स्ट्रङ सपोर्ट चाहिँ यो छँदैछ। बजार अझै पनि घट्यो भने 2630 देखि 2600 को एरियामा त सपोर्ट छँदैछ, त्यहाँभन्दा तल त जाँदैन। यो कारोबार रकमले आइतबारबाट बजार फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब EMA 50 डेजको लाइनभन्दा आज तल गएछ, फेरि क्यान्डल तल गएछ। अब 100 डेजको लाइन कता छ भन्नुहुन्छ भने 100 डेजको लाइनभन्दा पनि तल गएको रहेछ। अब 200 डेजको लाइन फेरि अलिक तलै छ। यो 2600 तिर 200 डेजको लाइन पर्दछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो लोबाट यदि यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। कतिमा छ त भन्दा 2652.80 मा छ। त्यही 2650 को एरियाबाट बजार फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको नियरेस्ट ट्रेन्ड लाइनलाई क्यान्डलले ब्रेकआउट गर्न सकेन। यो क्यान्डलले पनि सकेन, यसले पनि सकेन र आजको क्यान्डलले पनि ब्रेकआउट गर्न सकेन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म बजारले चाहिँ ट्रेन्ड समात्न सक्ने सम्भावना देखिएन भन्ने कुरा राख्न चाहन्छु। अब 0.618 पहिलो सपोर्ट भयो 2652, त्यस पछाडि यता ट्रेन्ड लाइन छ, त्यही 2630 तिरको एउटा सपोर्ट, स्ट्रङ सपोर्ट नेप्सेले देखाइराखेको छ भन्ने कुरा राख्न चाह्यो भने पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई क्रस गरेपछि मात्र नेप्सेको एकदमै अप ट्रेन्ड सुरु हुनेछ। सपोर्ट ट्रेन्डबाट बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट क्लाउड चाहिँ ग्रिनमा प्रवेश गरेको छ तर क्यान्डल क्लाउडभन्दा माथि अझै निक्लन सकेको छैन भने EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि यो चाहिँ के छ भन्नुहुन्छ भने EMA 5 डेजले 20 डेजलाई फेरि बेरिस क्रसओभर गरेको जस्तो अवस्था देखिन्छ। यसो छिटै बुलिस क्रसओभर छिटै बेरिस क्रसओभर गर्नु भनेको बजारमा बढी अलिक फ्लक्चुएसन छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको सपोर्ट भनेको त्यतै 2626 तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ भने रेसिस्टेन्स यसको 2692 अनि त्यसपछि 2771 तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले अहिलेसम्म के बनायो त भन्दा यो हाई भन्दा यो हाई माथिमा हायर हाई हायर लो हायर हाई हायर लो नै बनाउनु पर्नेछ। अहिले हायर हाई बनाएको छ। यो हायर हाई पछि अब नयाँ हाई बनाउनको लागि यसलाई तोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भने बलिन्जर बेन्डबाट हेर्दा बेन्ड अब फराकिलो ढङ्गले फुक्न खोजेको जस्तो अवस्था देखिन्छ, तर आज यो मिडिल बेन्डलाई फेरि बेरिस क्रसओभर गरेर तल झरेको छ क्यान्डल। मिडिल बेन्ड 2657.55 रहेछ, आज 2655.38मा बन्द दिएको छ। हिजो चाहिँ मिडिल बेन्ड त्यसपछि EMA 5 days यो अस्ति दुवैलाई तोडेर बजार माथि गएको थियो। अब आइतबारबाट फर्केन भने फेरि यो लेभलसम्म आउन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा जानकारी गराएँ। आज यो हेर्दाखेरि चाहिँ सेलिङको भोल्युम जस्तो देखिन्छ, तर ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि आज आक्रामक रूपमा बजार घटाएर बजारलाई रोकेर ठुला अपरेटरहरूले उठाएको जस्तो अवस्था। अघिको ब्रोकर फ्लोर सिटबाट 10वटा ब्रोकरमध्ये 7वटा ब्रोकरको बाइङ प्रेसर रहेको हुनाले यसलाई हामी सेलिङको भोल्युम भन्न मिल्दैन कि भन्ने कुरा हामी भन्न चाहन्छौँ। किन भन्दा आज 12 अरब 51 करोडभन्दा माथिको कारोबार रकम परेको छ भने आरएसआई अब हाई आरएसआईले पनि बनाउन सकेको छैन, higher low higher low higher low बनाएको छ। अब यो लोभन्दा माथिबाटै फर्किनुपर्छ जस्तो लाग्छ। 50 को न्युट्रल जोनबाट फर्किन्छ कि भनेको फर्केन। आज चाहिँ 48.84 मा आएको छ। यसभन्दा अगाडि 42.17 मा आएको थियो। 45 तिरबाट फर्क्यो भने हायर लो बनाएर फर्किन्छ भने यता एमएससीडीले फेरि हुक बनाउन आएको छ। अब बुलिस हुक बनाउँछ कि त्यहाँबाट फेरि क्रस गर्छ, आइतबारबाट थाहा हुन्छ यो बुलिस क्रसओभरको हुक बनेर माथि जान्छ कि बेरिस क्रसओभर बन्छ भनेर। आज एकदमै बार मधुरो बनेको, एकदमै छोटिएको छ र 12 डेजको एमएससीडी लाइन सिग्नल लाइनलाई टच गर्न आउँदै गरेको अवस्था देखिन्छ। अब धेरै डिस्टेन्स छैन, -0.25 र -0.234 34मा आइपुगेको कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भने स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको छ। इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधार गरेर यता पनि यही लेभलबाट फर्किएको थियो, यता पनि त्यही 40को लेभलबाट फर्किएको छ भने मनी फ्लोबाट हेर्दाखेरि हल्का पैसा आउट भएको कि प्रफिट बुक भएको कि हिजो र आज भन्ने कुरा यो मनी फ्लो इन्डेक्सले जनाउँदैछ भने आज साताको अन्तिम दिन भएको हुनाले हामी विकबाट पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा अलिकति मनी इनफ्लो भन्दा पनि आउटफ्लो भएको अवस्था देखिन्छ, यो घटेर गइराखेको छ, तलतिर गइराखेको छ। यो सातामा मजाको स्पिनिङ टप, त्यो पनि bullish spinning top candle formation गरेको रहेछ विकमा। विकमा चाहिँ यस्तो प्रकारको अप्पर स्याडो र लोवर स्याडो बिचमा रियल बडी भएको क्यान्डल फर्मेसन गरेछ, तर EMA 5 डेजलाई क्रस गर्न सकिन्छ यो हप्ता पनि भने। यता हप्ताको हेर्दाखेरि भोल्युम आक्रामक परेको छ, 50 अरब 41 करोडभन्दा माथिको भोल्युम परेको छ, जुन भोल्युम यता पछाडि यता चाहिँ 62 अरबसम्म परेको थियो, यस पछाडि यहाँ बढी परेको थियो र आज यो हप्ता पनि मजाको भोल्युम परेको छ। हप्तामा भोल्युमले फुल्ली सपोर्ट गरेको छ भने आरएसआई फेरि फर्किएको छ, हायर लो बनाएर अहिले चाहिँ 49.73 मा विकको आरएसआई पुगेको छ भने एमएससीडीबाट हेर्दाखेरि बार मधुरो बन्दै गइराखेको छ। यो हप्ता चाहिँ बार मधुरो बनेको छ। अब जिरो लाइनभन्दा माथिबाटै एमएससीडीले बुलिस क्रसओभर गर्यो भने साप्ताहिक रूपमा बजार एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। यता साप्ताहिक रूपमा यहाँ बेरिस क्रसओभर गरेपछि अहिले आएर फेरि यो एकदमै ओभरसोल्डमा आएर जिरो लेभलतिर आएर यो स्टोकेस्टिक आरएसआईले विकको स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेको रहेछ, अब बाई सिग्नल दिएको रहेछ भन्ने कुरा मैले विकबाट पनि आजको बजारलाई विश्लेषण गरिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो। सिक्नको लागि विभिन्न प्रकारका तालिमहरू सञ्चालन भइराखेका छन्, ती तालिममा आउनु पर्यो। जस्तै हामीले हिजोबाट एउटा तालिम सञ्चालन गरेका छौँ, त्यहाँ आउनु, सिक्नुहोस्, बुझ्नुहोस् अनि बल्ल आफैले सेल्फ डिसिजन गरेर बाई सेल गर्ने हैसियत बनाउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो हैसियत बनाउने हो भने यस्ता प्रकारका चार्टहरू पनि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। नेपाली पैसाको smart chart, smart wealth subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। यसमा 10% छुट पाउनुहुन्छ भने एआई चार्टमा तपाईँले 50% बम्पर छुट अहिले उपलब्ध गराएको छ र यो एआई चार्टले 25% अहिले नेप्सेमा रिस्क छ भने 75% रिवार्ड छ भनेर भन्दैछ र अहिले नेप्से सपोर्ट जोनमै छ। यो सपोर्ट जोन यहाँ 2640 देखि 2670 मा यो एआई चार्टले, यो स्मार्ट वेल्थको एआई चार्टले देखाएको छ। आजको दिनमा यो चार्टमा बाई लिस्टमा परेका कम्पनीहरूको यहाँबाट हेर्न सक्नुहुन्छ, त्यस्तै गरी सेल लिस्टमा परेका कम्पनीहरूको लिस्ट यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई सब्सक्राइब गर्नुभयो भने 50% छुट हाम्रो कोड प्रयोग गर्दा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी लगातार दोस्रो नम्बरमा टर्नओभरमा पर्दै आइराखेको सानिमा my hydro power company लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको चाहिँ अनलकिङ खोलिसकेको रहेछ। 29 मेगावाटको यो कम्पनी रहेछ। पब्लिक सेयर 3 अरब 74 करोडको रहेछ। 100% यसको पब्लिक सेयर मा कन्भर्ट भइसकेको रहेछ। 3 अरब 74 करोड यसको चाहिँ पेड अप क्यापिटल छ। त्यस्तै गरी यसको थर्ड क्वार्टरको रिपोर्ट इपिएस 7.41 छ, एनुलाइज 9.88 छ, डिस्ट्रिब्युबल 9.88 छ। नेटवर्थ चाहिँ एकदमै राम्रो रहेछ, 172.85 नेटवर्थ भनेको हाइड्रोको एकदमै राम्रो हो। पी रेसियोबाट अलिक ओभर भ्यालु देखिन्छ, तर हाइड्रोको पी रेसियो ओभरै हुन्छ। पिबिबी रेसियोबाट फेरि रियल भ्यालुमै रहेछ। आरओई 5.71 रहेछ, आरओ एकदमै राम्रो रहेछ 7.85। ग्रोथ रेट भने यो क्वार्टरमा गत वर्षको क्वार्टरभन्दा 12.03% यसको नाफा घटेको रहेछ भने आजको दिनमा यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरमा 25, 96, 81, 75, 94 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ। 42को डिस्ट्रिब्युसन, 57को डिस्ट्रिब्युसन, 50को डिस्ट्रिब्युसन रहेछ भने वान विकबाट हेर्दाखेरि के छ अवस्था भन्दा वान विकमा 58ले व्यापक बाई गरेको रहेछ, 2,29,000 बाई गरेको रहेछ भने यता 50ले 1,78,000, 45ले 97.55 के, यता 95.71 के 42ले बाई गरेको रहेछ, तर 58ले व्यापक बाई गरेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने 81ले आज सबभन्दा बढी यो 66,772 किता, 45ले 48,898 किता, 58ले 47,633 किता लगायतको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 42 नम्बर रहेछ, 83,968, 57, 49, 50 लगायतका ब्रोकरको सेल रहेछ भने एक महिनाको होल्डिङबाट हेर्नुहुन्छ भने 45को सबभन्दा बढी होल्डिङ छ, 58को सबभन्दा बढी होल्डिङ छ, 81, 48, 96 लगायतका ब्रोकरको होल्डिङ छ भने आज सर्किटमा काम भएको छैन। ब्लक बाई सेलको अवस्थालाई हेर्दाखेरि आजको ब्लक बाई भोल्युममा हेर्दाखेरि 2,38,734 किता बाई भएको रहेछ भने 2,86,455 किता सेल भएको रहेछ र म्याचिङ चाहिँ 4,23,607 किता चाहिँ म्याचिङ भएको रहेछ। यसबाट के बुझ्न सकिन्छ भन्दा आज म्याचिङ र बाई नै बढी छ भन्ने कुरा यो ब्लक बाई सेल भोल्युमबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्लक बाईमा परेको छ कि सेलमा परेको छ भन्दा 79,119 किता ब्लक बाईमा परेको रहेछ, 1,09,061 किता ब्लक सेलमा परेको रहेछ, 70,847 किता चाहिँ इन्डिटरमाइन भएको रहेछ, म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्नुहोस्। तपाईँले हाम्रो कोड प्रयोग गर्दा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्याकेज हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब हाइड्रो पावरको अवस्था के छ भनेर आज पनि हामीले हाइड्रोको नै विश्लेषण गर्न खोज्दैछौँ। यो दुईटा बटम लगाइसकेपछि, डबल बटम लगाइसकेपछि हाइड्रो पावर नन स्टप एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन बढिसक्यो। तर आज एउटा स्ट्रङ रेसिस्टेन्ट जुन 3610 देखि 3655को एरियामा थियो त्यसलाई इन्ट्राडेमा मजाले तोडेको थियो, तर क्लोजिङ दिने बेलामा 3641.14मा क्लोजिङ दिएको छ। यस्तो प्रकारको क्यान्डल यो दिन जुन प्रकृतिको क्यान्डल बनेको छ, यो उल्टो टी, यो चाहिँ अलिकति नेगेटिभ क्यान्डल त बनेको छ रेसिस्टेन्टमा पुगेर ग्रेभस्टोन डोजी जस्तो, तर यो दिन पछाडि फेरि हिजो मजाले बढेको थियो। अब आइतबारबाट जुन कारोबार रकम आज हाइड्रोमा परेको छ, टप 10 टर्नओभरमा 9वटा कम्पनी हाइड्रो मात्रै छन्, त्यसले गर्दा यो रेसिस्टेन्टलाई तोड्दै अब हाइड्रोको यात्रा आज हल्का प्रफिट बुक भए तापनि 3890 देखि 3940 सम्म यसले यात्रा तय गर्न सक्ने सम्भावना छ, किन भन्दा पहिलाको हाई पनि यो हो र अहिलेको यो जुन स्ट्रङ रेसिस्टेन्ट पनि छ, हेर्नुहोस् त यहाँ तोड्यो अनि यसलाई सपोर्ट लिन खोज्यो, यहाँ रेसिस्टेन्ट छ धेरै समय, यहाँ ब्रेकआउट अनि सपोर्ट, अनि त्यस पछाडि यहाँ पनि सपोर्ट र अहिले पनि यहाँ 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 त्यही एरियामा गएर अहिले सङ्घर्ष गर्दैछ, कन्सोलिडेट गर्दैछ। यसरी कन्सोलिडेटेड गरेर ब्रेकआउट गर्यो भने त्यो ब्रेकआउट भनेको एकदमै स्ट्रङ ब्रेकआउट हुन्छ। यदि डाइरेक्ट ब्रेकआउट गरेको भए त्यो फेक हुन्थ्यो, फेरि तुरुन्तै बेरिस ब्रेकआउट गर्न सक्थ्यो। अहिले यो जुन स्ट्रङ 3610 देखि 3655 को एरिया छ, यसमा चाहिँ यसले कन्सोलिडेटेड गरेर त्यसलाई तोड्न खोज्दैछ, भोल्युमले फुल्ली सपोर्ट गर्दैछ। अब हाइड्रोको यात्रा 3890 देखि 3940 हो, सपोर्ट भनेको अब 3600को लेभल हो। यसरी बुझ्नु होला। र आज भोल्युम हेर्नुहुन्छ भने तपाईँहरू तीन छक पर्नुहुन्छ। हेर्नुहोस् त भोल्युम हाइड्रोको आज हाइड्रोको मात्रै कति कारोबार छ त भन्दा 8 अरबभन्दा माथिको हाइड्रोको मात्रै कारोबार छ। भनेपछि अब यति धेरै कारोबार किन पर्दैछ, यति धेरै टर्नओभरमा हाइड्रो किन पर्दैछन् भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि भन्यौँ। किन पर्दैछ त भन्दा अहिले हाइड्रोमा किन यही फन्डामेन्टल हाइड्रोमा चार्मिङ छ त भन्दा यो ब्याजदर जुन निरन्तर रूपमा घटिराखेको छ, ब्याजदरको घटाइ अहिले हाइड्रोले फाइदा लिँदैछन्। अब आउने क्वार्टरको रिपोर्ट हाइड्रोको आकर्षक आउँदैछ भन्ने कुरा यो निरन्तर रूपमा बढेको टर्नओभर र हाइड्रोमा आएको चार्मिङले पनि बुझ्न सकिन्छ। आज हेर्नुहोस् त हाइड्रोको भोल्युम हेर्नुहोस् त, यो हाइड्रोको भोल्युम भनेको यताभन्दा पनि बढी, यहाँ 763 थियो, आज त कति छ भन्दा 828 को भोल्युम परेको छ। यो भनेको आक्रामक भोल्युम हो। यो भोल्युमले अब हाइड्रोलाई यो लेभलमा नपुर्याउला भनेर भन्न सकिन्न र पहिलाको बुलको हाई, यसपालिको स्विङको हाईलाई तोड्दै यसपालि हाइड्रो सेक्टर कहाँसम्म पुग्न सक्छ भन्दा 4288.58मा कम्तीमा 1.618 पोइन्ट पर्दछ। यदि एक्सटेन्सन भयो भने त योभन्दा पनि माथि 4854को हाई चुम्न सक्ने सम्भावना छ भन्ने कुरा मैले यो फिबोनासीबाट क्यान्डलस्टिकको रेसिस्टेन्स सपोर्टबाट जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट पनि हेरौँ, जस्तै पिभोटबाट हेरौँ। पिभोटको R1लाई आज क्रस गरेर माथि गयो। अब R2 भनेको 3801तिर छ। R1लाई क्रस गर्यो, आज मजाले क्रस गर्यो, तर क्यान्डलस्टिकको रेसिस्टेन्स 3655 भन्दा माथि क्लोजिङ दिनु पर्यो। आउने हप्ता आइतबार 3655 भन्दा माथि क्लोजिङ दियो भने R2 हुँदै 3890 देखि 3940सम्म यसको यात्रा हुन सक्छ भने सुपर ट्रेनबाट बाई सिग्नल पहिल्यै दिएको, यता चाहिँ क्लाउडबाट हेर्दाखेरि क्लाउड ग्रिन जोनमा प्रवेश गरेको छ। यी ग्रिन जोनमा प्रवेश गर्यो लामो समयपछि, यसबाट पनि एकदमै पोजिटिभ छ। क्यान्डल आज क्लाउडभन्दा बाहिर निक्लन खोजेको थियो तर क्लोजिङमा भित्रै छिर्यो। अब पुरै बुलिसमा यो जाँदैछ। क्लाउडबाट हेर्दाखेरि पनि हाइड्रो सेक्टर भने अब भोल्युमको कुरा हामीले बताइसक्यौँ। यस्तो अवस्था हाइड्रोको छ। अब चुकुलको सपोर्ट यता छ, रेसिस्टेन्स कता छ त भन्दाखेरि 3641देखि 3682तिर देखाइराखेको छ। यो यसको रेसिस्टेन्स छ, किन भन्दा यो हाईलाई यसले आधार मानेको छ। त्यसै गरी ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन छ। हाई लोबाट हेर्दाखेरि यो अब हायर हाई बनाउन जाँदैछ भन्ने कुरा मैले हाइड्रोको बारेमा जानकारी गराइसकेपछि हाइड्रो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी र हिजो पनि दोस्रो नम्बरमा, आज पनि दोस्रो नम्बरमा टप नम्बरमा परेको यो सानिमा my hydro power company पनि रेसिस्टेन्टमा पुगेछ। आज इन्ट्राडेमा त यसलाई तोडेको रहेछ, तर क्लोजिङ दिने बेलामा त्यही रेसिस्टेन्टमा गएर बुलिस क्यान्डल फर्मेसन गरेर अप्पर स्याडो भएको बुलिस क्यान्डल फर्मेसन गरेर आज 648सम्म हाई पुगेको रहेछ। 618देखि 645को एउटा रेसिस्टेन्ट जोन थियो, जुन जोनलाई यसले तोड्नको लागि कन्सोलिडेट गर्यो। यसले पनि यहाँ पुगेपछि यस्तो प्रकारको रेड क्यान्डल आएर नि तल झरेको थियो, यस्तो प्रकारको नेगेटिभ क्यान्डल फर्मेसन भएर यसपालि चाहिँ त्यहीँ गएर बुलिस क्यान्डल भएको हुनाले आउने हप्ता यसले मजाले यो रेसिस्टेन्ट तोड्छ, किन भन्दा यसमा मजाले खेलाडीहरू प्रवेश गरेका छन्। अब यसको यात्रा यसलाई तोड्न सफल भयो भने 738 सजिलै पुग्न सक्ने सम्भावना देखियो। 1.618 यसको यात्रा। अब सपोर्ट भनेको त्यही 618 हो। अबको सपोर्ट भनेको 618 हो। रेसिस्टेन्ट भनेको यो यही भयो, यो यसलाई तोड्नु पर्यो, यो 645लाई ब्रेकआउट गर्नु पर्यो। अनि त्यस पछाडिको यसको यात्रा भनेको 738 हो। 738को टार्गेट राखेर तपाईँहरू बस्नुहोला। यदि नेगेटिभ क्यान्डल आउने हप्ता बनेन भने, नेगेटिभ क्यान्डल बनेर सेल सिग्नल दियो भने सेल गर्नुहोस्, अनि यता आएपछि फेरि बाई गर्दा हुन्छ। यो लेभलमा फेरि सपोर्ट जोन छ। यदि यसले चाहिँ यसलाई ब्रेकआउट गर्यो भने कहाँसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ भन्दा 1.618 फिबोनाची एकदम स्ट्रङ पोइन्ट हो। 740सम्मको यात्राले तय गर्न सक्ने सम्भावना छ भन्ने कुरा मैले फिबोनाचीबाट जानकारी गराएँ, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराएँ भने अब भोल्युमबाट हेर्दा यसमा पनि आज आक्रामक भोल्युम परेको छ। यो दिन पछाडिको आज आक्रामक भोल्युम छ। यो कतिको भोल्युम छ त भन्दा 1.8181 एमको भोल्युम परेको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ भने पिभोटबाट हेर्दाखेरि यो चाहिँ R1लाई क्रस गरेर माथि गएको छ। R2 भनेको 676तिर, R3 भनेको 714तिर, R4 भनेको 752तिर देखाइराखेको छ भने सुपर ट्रेनले यो क्यान्डलमा बाई दिएको, जुन बाई अहिलेसम्म भ्यालिडै छ। हेरी यो हिजोको क्यान्डलले बाई दिएको रहेछ, बल्ल बल्ल सुपर ट्रेनले बाई दियो। एक लट बाई दिएपछि मजाले बढेर माथि गएको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। चुगुलको रेसिस्टेन्ट भनेको कता छ? अब यसको चाहिँ 637तिर यसले रेसिस्टेन्ट देखायो। आज चाहिँ 635मा यसले क्लोजिङ दिन सफल भएको छ। हाई हाई यो डाउ थ्योरी अनुसार हायर हाई हायर लो बनाउँदै अब हायर हाईको लागि अगाडि बढ्दैछ। यहाँ हायर लो बनायो, यो हायर हाईलाई ब्रेकआउट गरेर अब 1.618 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना बढेको छ भन्ने कुरा राख्न चाहन्छु। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्रै लिनुहोला। बाइसेलको डिसिजन स्वयं गर्नुपर्ने हुन्छ र स्वयं डिसिजन गर्ने हैसियत बनाउनु पर्ने हुन्छ भन्ने कुरा राख्दै आजको यो नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गरेका थियौँ। त्यसै गरी हाइड्रो सेक्टरको अवस्थाको बारेमा विश्लेषण गरेका थियौँ। यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी र निरन्तर रूपमा टप नम्बरको दोस्रो नम्बरमा पर्दै आइराखेको सानिमा माई हाइड्रोको बारेमा जानकारी दिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरेर अझ हामीलाई प्रोत्साहन दिनुहोला। बेल बटनमा क्लिक गर्नुभयो भने डेली हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन बज्छ अनि फुर्सदमा मजाले भिडियो हेर्न सक्नुहुन्छ। र हामीसँग सामाजिक सञ्जालमा जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट फेसबुक, टिकटक, इन्स्टाग्राम तिर आउनुहोस् अनि त्यहाँबाट हामीसँग शेयरका कुराहरू पनि आदान प्रदान गर्न सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् अनि शेयरका कुरा पनि आदान प्रदान गरौँला भन्ने कुरा राख्न चाहन्छु। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, ट्रेन्ड is फ्रेन्डलाई हामीले मध्यनजर राख्नेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।